कलाको क्षेत्र म सानोदेखि इन्ट्रेस्ट हो है। म सिङ्गिङ स्कुल टाइमदेखि ब्यान्ड्सहरू फर्म गरेर एज अ भोकलिस्ट गिटारहरू बजाएर गर्ने।
हो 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 हजुर हजुर
अनि 2005, 2006तिर जब म कलेजबाट सकेर यता आएर पनि एउटा ब्यान्ड फर्म गरेको थिएँ है, पिस्टन्स भन्ने, जहाँ चाहिँ फर्स्ट मैले कलेज पढ्दाखेरि 7वटा गीत लेखेको थिएँ नेपाली गीतहरू।
हजुर हजुर। अच्छा अच्छा।
अनि त्यसलाई कम्पोज गरेर आर्टिस्टहरू ब्यान्ड क्रिएट गरेर सिक्किमको first alternative punk Nepali rock album मैले बनाएको थिएँ। त्यति बेला त अब युट्युब थिएन, फेसबुक थिएन होइन, तर भए पनि बनाएको थिएँ।
हजुर हजुर। हो हो हो।
हाम्रो रागिनी स्टुडियोमा 12वटा ट्र्याक भएको त्यो माइलाग्दो एउटा स्टुडियोमा चाहिँ रेकर्ड गरेको थिएँ।
अच्छा अच्छा अच्छा
अनि सिडी पनि थिएन, अडियो क्यासेट है।
अच्छा
अनि एल्बमको नाम थियो मनैमा। त्यो एल्बमले तपाईँको बनेर 2007 6-7तिर चाहिँ अब के हुन्छ, हाम्रो आर्टिस्टले मन्त्रीलाई भेट्ने, एमएलएलाई भेट्ने इच्छा हुन्छ नि त, केही एउटा प्रोजेक्ट।
अच्छा। हो हो हो, हुन्छ हुन्छ।
त्यसमा एउटा गीत पनि थियो साथी मेरो, जहाँ चाहिँ मैले एकजना साथी चाहिँ अब एकदमै पढ्नमा राम्रो तर ड्रग्स लिएर है उहाँको अब ओभरडोज भएर खसेको थियो।
अच्छा।
उहाँको लागि पनि एउटा ड्रग अवेरनेस गीत पनि लेखेको थियो, साथी मेरो भन्ने गीत। त्यस्तो खालको गीतहरू लेखेको थिएँ। अनि त्यो टाइमको मन्त्री, म नाम लिँदिनँ है, उहाँको माथि बासस्थान भिआइपीमा माथि हाम्रो भिआइपी बङ्गलोतिर जाँदाखेरि अब आर्टिस्टहरू भेट्ने इच्छा है, अलिकति अब हामीले केही सपोर्ट पाउँछ भन्ने कुरामा चाहिँ एप्लिकेसन पनि लगेर गएको थिएँ।
हजुर हजुर। हो हो हो।
त्यो चाहिँ के थियो भने ड्रग अवेरनेस एउटा क्याम्पेन गर्ने, जहाँ चाहिँ यो गीत छ, यो गीतलाई पनि म चारवटा, अब अहिले त 6वटा डिस्ट्रिक्ट छ, तर त्यति बेला 4वटा डिस्ट्रिक्टमा यो गीत पनि प्रमोट गर्ने प्लस ड्रग अवेरनेसको क्याम्प राख्ने एप्लिकेसन गरेर जाँदाखेरि चाहिँ त्यो टाइममा चाहिँ अब आर्टिस्ट अनि त्यो मन्त्रीले अहिलेसम्म अब तपाईँहरू कहाँ गीत गाइबस्छ, के अरे खेतीपाती गर्नुपर्छ, डल्ले खोर्सानी रोप्नुपर्छ भन्ने कुरा राख्दाखेरि चाहिँ छक्कै परेँ म क्या।
अच्छा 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 अच्छा
अनि त्यो खालके सोच थियो क्या त्यो सरकारमा अब है मन्त्रीहरूको।
अच्छा अच्छा।
अनि 2010सम्म, अब 2007, 8, 9, 10सम्म त मैले एज अ ग्रेजुएट टिचर पनि काम गरेँ, पाएन, केही पनि पाएन।
सपोर्ट पाउनु भएन त्यहाँबाट? अच्छा
उहाँले त्यो भनेर त्यहाँदेखि म जुन चाहिँ फर्स्ट मन्त्री उहाँलाई भेट्दै त्यस्तो खालके एउटा फिडब्याक पाएपछि त अरूलाई के भेट्नु अन्त, भेट्ने कुरा छैन।
अच्छा। भेट्ने कुरा आएन। हजुर हजुर।
सो फर्स्ट नै अब बोनी नै बिग्रियो भनौँ न अब एज अ आर्टिस्टको।